अब म भिडियो लाइभ गर्न लाग्छु है दिदी।
मैले लाइभ गरेँ है। तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया। हामी यो राइनस कोट लमजुङ, हामी के लमजुङमा हो,
ल बिना, ए बिना, के भन्नुभयो उहाँले? हान्नु न।
लमजुङ राइनस कोट होमस्टेमा छौँ हामी यति बेला।
लमजुङको राइनस कोटको होमस्टेमा छौँ।
ल अर्को हान्नु त, हान्नु त।
यतिखेर रातको
दिदी युट्युब यहाँ भिडियो लाइभ हुन है, गीत गाउन
कति 10:55 बज्यो। हामी यतिखेर लाइभमा छौँ।
भात पनि खाएनौँ
ए भात पनि खाएको छैनौँ। यतिखेर मसित पत्रकार
बुढी, मेरो नाम नलिनु।
स्वस्तिका र यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ। यहाँ दुई चारजना पाहुनाहरू आउनुभएको छ र उहाँहरूसँग हामी एकछिन साथ मिलाइरहेछौँ। देउराली मिडियामा तपाईँहरूलाई यो राइनस कोटको रमाइलो जोड्दैछौँ।
हान्नु हजुर बहिनी, आउनु त बहिनी।
दिदी नाच्नु त,
ल एकचोटि नाचौँ त।
दाइ नाच्नु न।
रातोलाई सेतो बनाउनु पर्ला हो या।
अलिकति पिठो हालौँ भनेको मैले, त्यही भएर।
ए ल बनाइदिनु पर्यो।
आउनुभयो जाति बस्नुभयो तारा।
अब कस्तो राम्रो आएको है।
ओहो
यहाँ हाम्रो गीत गाइरहने दिदी, हाम्रो विष्णुमाया दिदी आँखा चिम्लेर चिम्लेर गीत गाइरहनु भएको छ। दाइले फुल लगाइदिनु भयो यतिखेर। फुल लाउने
ल आऊ बहिनीहरू पालो है।
ए फुल लाउन।
यस्तै छ नि यो हाम्रो संस्कृति।
अँध्यारोमा बुझ्छ
ए बहिनी हो नाच, बहिनी यो नाच्नै आउँदैन।
रिज्युम गरिदिएको हुन्थ्यो नि, रिज्युम गरेको भए पुरै आउँथ्यो।
Yes, okay, no problem. Everything is good.
लो दिदी।
No.
हे साथी सानी आएको आज राम्रै छ नि राइनासकोट घर बास।
There is fire, looking for fire, fire, fire. No, nothing.
दिदीहरूको त हो नि।
बाना बाना नमाना लाजा तिम्रो हाम्रो एउटै हो समाज।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया, राइनासकोटको तनहुँको राइनासकोटमा भएको यो होमस्टेको रमाइलो एकछिन तपाईँहरूसँग सेयर गरेँ मैले।